हजुर जोरले नमस्ते सम्पूर्ण देश विदेश छरेर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, लेडिज एन्ड जेन्टलमेन, विशेष गरेर मेरो डियरेस्ट क्राउड वान टिम र वर्ल्ड वाइड क्राउड वान टिम र जति पनि फेसबुक युट्युब फलोइङ गरेर मलाई चिन्नुहुने र नयाँ फलोइङ गर्नुहुने सम्पूर्णलाई म क्राउड वान लिडर तिल बहादुर उचै, घर मेरो पाल्पा, हाल कुवेतबाट भएको जानकारी दिन चाहन्छु। र म तपाईँहरूलाई अति नै एउटा इम्पोर्टेन्ट भिडियो, जस्तै हामीले क्राउड वानमा बिजनेस पोइन्ट होइन, बिजनेस पोइन्ट हामीले इन्कम गऱ्यौँ भने त्यो पैसालाई हामीले कसरी आफ्नै वालेट होइन, पायर भन्ने वालेट प्ले स्टोरबाट डाउनलोड गरिसके पछाडि त्यो विभिन्न किसिमको डकुमेन्टहरू जुन बुद्धि भेरिफिकेसन कसरी गर्ने भन्ने बारेमा, भेरिफाई कसरी गर्ने, कसरी त्यो वालेट खोल्ने, जुन पायर विश्वभरिको नै करेन्सीहरूमा चाहिँ हामीले कन्भर्टेड गर्न सक्छ होइन, जुन बिटिसी बिटकोइन सिस्टम छ, त्यसको बारेमा मैले बताउन गइरहेको छु। सुरुदेखि अन्तसम्म भिडियो हेरेर चाहिँ साथ दिनुहोला र लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। सबभन्दा पहिले त हामीले गुगलमा PAYER पायर डाउनलोड टाइप गरिसके पछाडि हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ तल पी अनि पायरको सिग्नल होइन, इन्स्टल गरेर डाउनलोड गरिसके पछाडि हामीले त्यसको एपलाई खोल्दाखेरि यस्तो किसिमको चाहिँ सुरुमा चाहिँ यस्तो किसिमको आउँछ, पायर इन्स्टल पेमेन्ट अराउन्ड भन्छ। त्यसलाई हामीले सबभन्दा सुरुमा साइन अप गर्नु पर्यो होइन। साइन अप गरिसके पछाडि लगइन होइन, किन भन्दा फर्स्टचोटि हामीले एकाउन्ट खोलिदिइरहेको छौँ भने साइन अपमा चाहिँ हामीले दबाउनु पर्यो। साइन अपमा चाहिँ दबाइसके पछाडि यस्तो किसिमको आउँछ। त्यसपछि एकाउन्ट नम्बर अनि इमेल, फोन भन्छ। अनि यो फेरि जिमेलबाट हामीले खोल्ने, जिमेल एड्रेस आफ्नो राख्नुहोस् अनि त्यसपछि आफ्नो पासवर्ड राख्नुहोस् होइन। आफ्नो पासवर्ड राखिसके पछाडि अनि लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि अनि फेरि हामीले साइन अपमा भर्दाखेरि धेरै भर्ने कुराहरू चाहिँ आउँछ होइन। त्यसपछि फेरि हामीले आफ्नो जिमेल र सम्पूर्ण डिटेल्सहरू चाहिँ भर्ने आउँछ। भरिसके पछाडि सम्पूर्ण कुराहरू कम्प्लिट गरिसके पछाडि कसरी त भन्ने कुराहरू चाहिँ म भरिसके पछाडि हाम्रो पायर एकाउन्ट चाहिँ सम्पूर्ण डिटेल्सहरू चाहिँ भर्नको लागि म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। त्यति भरिसके पछाडि होइन, हाम्रो चाहिँ सम्पूर्ण पासपोर्टहरू सम्पूर्ण त्यहाँ भर्ने सिस्टमहरू हुन्छ होइन। भरिसके पछाडि हाम्रो पायरको एकाउन्ट खुल्छ। त्यस पछाडि पायरको एकाउन्ट खोलिसके पछाडि हामीलाई त्यहाँनिर चाहिँ जस्तै यो सिग्नल टच गर्न भन्छ होइन, जस्तै चुज the theme भन्छ। हामीले चाहिँ यो जुन लाइट खाले छ त्यसलाई चाहिँ हामीले डाउन गर्नु पऱ्यो होइन। लाइट खालेमा देखाइरहेको छ, यसलाई डाउन गर्नुपर्छ। त्यसपछि आफ्नो पिनकोड पनि मागिराखेको हुन्छ होइन, पिनकोड चाहिँ हाल्नुपर्छ, सेक्रेट पिनकोड, त्यो पनि त्यसको लागि यस्तो किसिमको पायरको हुन्छ। पायरको एकाउन्ट खुलिसके पछाडि त्यसलाई पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि माथि स्टार यो सेटिङको चाहिँ सिग्नल देख्नुहुन्छ। सेटिङको सिग्नलमा दबाइसके पछाडि हामीले जस्तै फिङ्गर प्रिन्ट होइन, जस्तै हामीले कोड राख्नको लागि, जस्तै एउटा सिक्युरिटी कोड राख्नको लागि इनेबल टच फिङ्गर प्रिन्टबाट गर्ने कि स्किपबाट गर्ने होइन भन्ने कुरा हुन्छ। हामीले स्किप गरिदिँदाखेरि हुन्छ होइन, फिङ्गर प्रिन्ट राख्दा पनि हुन्छ। अनि त्यस पछाडि जुन मैले सेटिङमा चाहिँ दबाउनु भनेको छ यी कुराहरू चाहिँ भर्नुपर्छ, जस्तै एडिट भयो होइन।
एडिटमा चाहिँ हाम्रो सम्पूर्ण प्रोफाइलहरू के के भर्नुपर्ने त्यो हुन्छ। जस्तै मेन खास भर्नुपर्ने प्रोफाइलमा चाहिँ भेरिफिकेसनमा चाहिँ हामीले भर्नुपर्ने विशेष गरेर यही हो। भेरिफिकेसनमा चाहिँ हामीले भर्नु पर्दाखेरि, भेरिफाई गर्नु पर्दाखेरि त्यहाँनिर दबाउने, दबाइसके पछाडि हाम्रो फोटो होइन, एडिङ फोटो भने पछाडि यो फोटो भनेको हाम्रो प्रुफको लागि पासपोर्टको अगाडिको र पछाडिको दुइटै माग्छ होइन, अगाडिपट्टिको फ्रन्ट साइडको अनि अर्को पेज सेकेन्ड पेज पनि माग्छ, त्यो दुइटै चाहिँ हामीले भर्नुपर्छ। अनि एट्याच फोटोमा चाहिँ हामीले क्लिक गर्ने होइन, भेरिफिकेसनमा चाहिँ क्लिक गरेर सेटिङमा गएर भेरिफिकेसनमा क्लिक गरिसके पछाडि हामीले अनि एट्याच फोटोमा चाहिँ क्लिक गरिन्छ। एट्याच फोटोमा क्लिक गरेपछि त्यहाँनिर फोटो राख्ने ठाउँ आउँछ, अगाडि फ्रन्ट साइडको त्यो अगाडिको पासपोर्ट राखिन्छ अथवा नागरिकताको पनि फ्रन्ट साइडको राखिन्छ होइन, जे होस् दुईवटा माग्छ। अनि फेरि पछाडिपट्टिको पनि फेरि माग्छ, यहाँ भर्नु पऱ्यो होइन। त्यस्तै गरेर नै हामीले एट्याच फोटोमा गइसके पछाडि आफ्नो डकुमेन्ट्स अथवा फोटोमा गइसके पछाडि डकुमेन्ट्समा चाहिँ क्लिक गरेर त्यहाँनिर हामीले फोटोहरू गर्न सकिन्छ, अपलोड गर्न सकिन्छ। यहाँनिर यसरी फोटो आउँछ, आफ्नो फोटो पहिले नै रेडी बनाएर ग्यालेरीमा चाहिँ राख्नुपर्छ होइन। त्यसपछि हामीले फोटो त्यहाँनिर एट्याच गरिन्छ। फोटो एट्याच गरिसके पछाडि यस्तो किसिमको फोटोको आउँछ होइन। तिन किसिमको, जस्तै पासपोर्टको अथवा नागरिकताको अगाडिको पछाडिको, पासपोर्टको सेकेन्ड पेज, नागरिकताको अगाडि पछाडिको, त्यस्तै सिभिल आइडी नै लाइसेन्सको पनि अगाडिको पछाडिको, त्यसरी चाहिँ भर्न सकिन्छ आफ्नो डिटेल्स प्रुफ। त्यस्तै गरेर यहाँनिर चाहिँ भेरिफिकेसनलाई चाहिँ हामी सबमिट गरिसके पछाडि एरो चिन्हमा हामीले क्लिक गरिन्छ होइन। त्यसपछि ब्याक आइसके पछाडि रियल्ली एकाउन्ट भनेर चाहिँ त्यसरी चाहिँ भन्छ। यसको लागि चाहिँ अब यो भनेको कसरी चाहिँ हामीले जब एकाउन्ट खोलिसके पछाडि अब हामीले त्यहाँनिर विभिन्न किसिमका करेन्सीहरू हुन्छ भने पछाडि हाम्रो मैले जोड्न खोजेको क्राउड वान चाहिँ बिटिसी सम्बन्धित हुने हुनाले यसको भनेको पायर हो होइन, पायर पी लेखेको हुन्छ, तर त्यहाँनिर युरो सबै किसिमको हुन्छ। अहिले मैले तपाईँहरूलाई खोलेर देखाउने छु। बिटिसी भनेपछि बी दबाउने बित्तिकै बिटिसी बिटकोइनको आउँछ। अनि त्यस पछाडि हामीले एड मनीमा चाहिँ दबाउनु पर्छ। एड मनीमा दबाइसके पछाडि हामीले क्राउड वानको बिजनेस पोइन्ट बिपी जुन हामीले कमाइरहेका छौँ त्यसलाई चाहिँ मनीमा चाहिँ कन्भर्ट गरेर यो पायरमा ल्याउन सक्छौँ। अनि एड मनीमा क्लिक गरिसके पछाडि यस्तो किसिमको चाहिँ आउँछ, कपी एड्रेस भनेर भन्छ। यहाँनिर दबाइसके पछाडि अनि कपी हुन्छ। त्यो जस्तै कम्प्युटरमा चाहिँ कपी भए जस्तै त्यो वेटमा बस्छ। जब हामीले क्राउड वानको जुन युजर आइडी र पासवर्ड हाल्छौँ अनि त्यहाँनिर चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ मैले सेकेन्ड भिडियोमा मैले बढाएर बनाउने नै छु, कसरी चाहिँ पायर प्र्याक्टिकल्ली नै देखाउने छु। पायरबाट चाहिँ कसरी हाम्रो क्राउड वानको बिजनेस पोइन्टलाई होइन मनीमा चाहिँ गर्न सकिन्छ भन्ने। त्यस्तै गरेर भर्नेमा चाहिँ जस्तै सेन्ड भेरिफिकेसन कोड भनेपछि अलवेज सेन्ड इमेलमा हुनु पऱ्यो होइन। कन्फर्मेसन मेथड भनेपछि इमेलमा सम्पूर्ण कुरा इमेलमा हुनु पऱ्यो होइन। इमेल भयो। त्यस पछाडि पासकोड होइन, चेन्ज पासकोड मेथड इमेलमा छ होइन। सेभ गर्न सकिन्छ, सम्पूर्ण कुराहरू सिक्युरिटीमा चाहिँ यसरी भर्दै जान सकिन्छ। त्यस पछाडि सम्पूर्ण डिटेल्सहरू भरिसके पछाडि, सम्पूर्ण भरिसके पछाडि यस्तो किसिमको सिग्नल हुन्छ। यदि हामीले लग आउट गऱ्यो भने यस्तो किसिमको युजर एग्रिमेन्ट आउँछ होइन, र पनि फेरि आफ्नो पासवर्ड हालेर फेरि एकचोटि खोलिसकेको लागि गर्न सकिन्छ, खोलिहाल्न सकिन्छ। पिनकोडहरू राख्न मन लाग्यो राख्न सकिन्छ। हस् त, thank you so much. कसरी चाहिँ पायरलाई तपाईँहरू सजिलो छ होइन, प्रयास गर्नुहोस्। पायरलाई कसरी चाहिँ भेरिफाई गर्ने भन्ने बारेमा सिकाएँ। अब मैले पायरको चाहिँ एप नैबाट कसरी क्राउड वानको मनीलाई चाहिँ हामीले कलेक्ट गर्न सकिन्छ पायरमा होइन भन्ने कुरा चाहिँ भिडियो चाहिँ बनाउन गइरहेको छु। त्यस पछाडि मैले उमिलाको बारेमा पनि जस्तै नेपाली एप आफ्नो मनी वालेट उमिलाको युमेला होइन, युमेलाको बारेमा त्यसको पनि भेरिफाई गरेर होइन, रेजिस्टर गरेर युमेलाको चाहिँ एप खोलिसके पछाडि होइन, वालेट खोलिसके पछाडि हामीले पायरको चाहिँ एकाउन्ट जुन पैसा हो त्यसलाई चाहिँ युमेलामा आफ्नो खातामा, त्यो पनि वालेट हो, त्यसमा ल्याएर हाम्रो सम्बन्धित ब्याङ्क खाताहरू चाहिँ पठाउन सक्छौँ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। Thank you so much.